पृथ्वीदेखि चन्द्रमा मंगल ग्रहसम्म अन्तरिक्ष रेल चलाउने योजना एसी रिजल्ट साउन दोस्रो सातामा पक्का। एमसीसी बारे चीन अमेरिका भनावनमाथि नेपालको टिप्पणी, अरूका विषयमा हामी बोल्दैनौँ। सीके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ताले कृषि मन्त्रालयमा गरे तालाबन्दी। सामाजिक मुद्दामा टिकटक बनाउनेलाई 30,000 सम्म पुरस्कार। नेपाली टिमबाट राजीनामा दिएको केही बेरमै पुबुदु क्यानाडाको मुख्य प्रशिक्षक नियुक्त। नेपाली पासपोर्ट विश्वकै कमजोर सूचीमा। अर्थमन्त्रीमाथि छानबिनका लागि 7 दिन समय थप्ने संसदीय समितिको तयारी। काठमाडौँ महानगरले अब एक हप्ता फोहोर नउठाउने। मेरुनाले लन्डनको ब्रनेल विश्वविद्यालयबाट जितिन् स्वर्ण पदक। रविन्द्र मिश्रलाई फेरि कोरोना संक्रमण, अब इन्जिनियर बन्न लाइसेन्स परीक्षा पास गर्नुपर्ने। कुकुर मार्छु भन्ने वडा अध्यक्ष विरुद्ध उच्च अदालतमा रिट। अर्काको रुखबाट झरेको पात जम्मा गरेकाले एमाले समाप्त भयो भन्न मिल्दैन अध्यक्ष। साझाका 37 बिजुली बस आउँदै, थप बस किन्ने तयारी। कोरोना संक्रमण दर 10%ले बढ्यो, थप 391 जनामा कोरोना संक्रमण पुष्टि। सेती नदीले सडक कटान गरेपछि ठूला सवारीको आवागमन बन्द। श्रीलङ्काको नयाँ राष्ट्रपतिमा रनिल विक्रमासिंघे निर्वाचित। जलवायु परिवर्तन, युरोपमा प्रचण्ड गर्मी, डढेलोका कारण धेरै मानिस प्रभावित र बाँके बर्दियामा भारी वर्षा, नेपालगञ्जका धेरै ठाउँ डुबानमा। आदरणीय दर्शकवृन्द नमस्कार। इन्फो खबर मिडियाको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण समाचारको साथमा सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारमा हाम्रो हौसलाको लागि एउटा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हामीसँग जोडिनुहोला। हामी निरन्तर यहाँहरूको माझमा पलपलको न्युज अपडेट लिएर उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, अब खबर विस्तारमा। माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा साउन दोस्रो सातामा आउने भएको छ। असारको अन्तिम सातामा प्रकाशन गर्ने भनिए पनि विविध कारणले गर्दा रिजल्ट दोस्रो सातामा प्रकाशन गर्ने गरी तयारी गरिएको बोर्ड पदाधिकारीका अनुसार विभिन्न प्रक्रिया पूरा गर्नु परेका कारण केही ढिलो हुन लागेको हो। एसईई परीक्षा गत वैशाख 9 गतेदेखि सुरु भएको थियो। परीक्षामा झण्डै 5 लाख विद्यार्थीहरू सहभागी भएका थिए। त्यस्तै अब अर्को समाचार। नेपाली क्रिकेट टिमको मुख्य प्रशिक्षकबाट बुधबार राजीनामा दिएका पुबुदु दासानायके क्यानाडा क्रिकेटको मुख्य प्रशिक्षकमा नियुक्त भएका छन्। श्रीलङ्कन मुलुकका क्यानाडाली नागरिक दासानायके यसअघि पनि क्यानाडाको मुख्य प्रशिक्षक भएका थिए। उनी नेपाली टिमको पनि दुई पटक मुख्य प्रशिक्षक रहे। पहिलो पटक प्रशिक्षक बन्दा नेपाललाई T20 विश्वकपमा पुर्याएका दासानायकेले दोस्रो कार्यकाल भने फितलो रह्यो। उनको प्रशिक्षकमा नेपालले पछिल्लो दुईवटा त्रिकोणी र एक द्विपक्षीय ओडिआई सिरिज खेलेको थियो र ती सिरिजमा नेपालले खराब प्रदर्शन गरेको थियो। त्यसै गरी अब अर्को समाचार। विश्वभरको पासपोर्ट र्याङ्किङको सूचीमा नेपाली राजधानी विश्वकै कमजोर सूचीमा परेको छ। हेनली पासपोर्ट इन्डेक्स 2022 क्वार्टर 3 रिपोर्टमा नेपाल विश्वकै कमजोर मध्ये 7औं स्थानमा देखिएको छ। पहुँचको आधारमा 112 र्याङ्कमा विभाजन गरिएको रिपोर्टमा नेपालको पासपोर्ट 106औं र्याङ्कमा रहेको छ। यसअनुसार र्याङ्किङको आधारमा नेपाल छैटौं कमजोर पासपोर्ट मुलुक भएको मुलुक बनेको छ। नेपाल रहेको 106औं स्थानमा प्यालेस्टाइन पनि छ। नेपालको पासपोर्टले 38वटा मुलुकमा अन एराइभल भिसा मार्फत सोझै पहुँच पाउने रिपोर्टमा उल्लेख गरिएको छ। नेपालमा भन्दा मुनि प्यालेस्टाइन, सोमालिया र यमन, पाकिस्तान, सिरिया, इराक र अफगानिस्तान रहेका छन्। त्यस्तै अब टिकटकको प्रसङ्ग। राष्ट्रिय युवा परिषदले सामाजिक चेतनामूलक भिडियो निर्माण गरेर युट्युब तथा टिकटक माध्यमबाट प्रसारण गर्ने प्रतियोगिता आयोजना गरेको छ। परिषदले अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा सामाजिक सन्देशमूलक युट्युब तथा टिकटक भिडियो प्रतियोगिता सञ्चालन गर्न लागेको हो। टिकटक तथा युट्युब भिडियो निर्माण गर्न इच्छुक व्यक्ति तथा समूहले सामाजिक मुद्दामा टिकटक तथा युट्युब भिडियो निर्माण गरी आफ्नै टिकटक अकाउन्ट तथा युट्युब च्यानलमा अपलोड गर्नुपर्ने परिषदले जनाएको छ। लागु पदार्थ दुर्व्यसन विरुद्धमा युवा लैङ्गिक तथा जातीय विभेद र छुवाछुत विरुद्धमा युवा धामी झाँक्री बोक्सी जस्ता कुप्रथा विरुद्धमा युवा छाउपडी तथा रजस्वला समयमा गरिने भेदभाव र छुवाछुत परम्परा विरुद्धमा युवा विषयमा टिकटक तथा युट्युब भिडियो बनाउन सकिनेछ। परिषदका प्रशासकीय प्रमुख रमाकान्त शर्माका अनुसार साउन 22 सम्म टिकटक तथा भिडियो अपलोड गर्नुपर्नेछ। टिकटक भिडियोतर्फ प्रथम, द्वितीय, तृतीय तथा सान्त्वना पुरस्कारको राशि क्रमशः 30,000, 20,000, 15,000 र 10,000 उपलब्ध गराइने पनि जानकारी गराइएको छ।
त्यसै गरी अब एमसीसीको प्रसङ्ग। नेपालमा अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौतालाई लिएर चीन र अमेरिकाबीच पटक पटक भइरहेको भनाभनबारे नेपालले पनि बुधबार टिप्पणी गरेको छ। परराष्ट्र मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता शिवा लम्सालले नेपालले आज आफ्नो कुरो राख्ने भन्दै अन्य मुलुकले बोलेका विषयमा प्रतिक्रिया नदिने बताइन्। हामीले आफ्नो कुरा गर्ने हो, अरू राष्ट्रहरूले बोलेका विषयमा बोल्दैनौँ। पत्रकारका प्रश्नको जवाफ दिँदै प्रवक्ता लम्सालले भनिन्, हामीले हाम्रो कुरा भन्ने हो, हाम्रो देशको कूटनीतिक र परराष्ट्र नीतिलाई सञ्चालन गर्ने हो। अरू राष्ट्रहरूले बोलेको विषयमा हामी बोल्दैनौँ। नेपालमा चीनको असन्तुष्टिका बावजुद गत वर्षको फागुन 15मा ऊर्जा र पूर्वाधार विकासको लागि 500 मिलियन अमेरिकी डलर अनुदान सम्झौता 12 बुँदे व्याख्यात्मक घोषणासहित संसदबाट अनुमोदन भएको थियो, जसमाथि बेइजिङले एमसीसी सम्झौता अनुमोदन हुनुअघि र पछि टिप्पणी गरेको थियो। त्यसै गरी अब अर्को समाचार। सुन्दा कुनै साइफाई चलचित्र जस्तो लाग्छ, पृथ्वीदेखि चन्द्रमा र चन्द्रमादेखि मङ्गल ग्रहसम्म चल्ने रेल। नेपालमा भर्खरै पूर्व पश्चिम रेलको लेख निर्माण थालनी भइरहेको बेला जापानमा पृथ्वीदेखि मङ्गल ग्रहसम्म चल्ने रेलबारे अनुसन्धानकर्ताहरूले योजना सुनाइसकेका छन्। जापानको क्युटेक विश्वविद्यालयको ह्युमन स्पेसोलोजी सेन्टरका अनुसन्धानकर्ता र जापानी काजिमा कर्पोरेसनले जुलाई पहिलो साता पृथ्वीदेखि मङ्गल ग्रहसम्म चल्ने रेलको योजनाबारे जानकारी गराएका छन्। यो ट्रान्सपोर्टेसन प्रणालीलाई हेक्जागन स्पेस ट्र्याक सिस्टम नाम दिइएको छ, जहाँ अन्तरिक्ष रेल प्रयोग हुनेछ। यो रेल पृथ्वी, चन्द्रमा र मङ्गल ग्रहबीच चल्नेछ। यो रेलका स्टेसनहरू ग्रहलाई परिक्रमा गर्ने उपग्रहहरूमा हुन्। जापानी पत्रिका the Asahi सिम्बुनलाई उद्धृत गर्दै युकेको इभिनिङ स्ट्यान्डर्ड पत्रिकाले लेखेको छ। त्यसै गरी अब अभिनेत्री मिरुनाको प्रसङ्ग। अभिनेत्री मिरुना मगरको लागि यो वर्ष तितो मिठो रह्यो। उनी अभिनीत फिल्म कबड्डी 4 ब्लकबस्टर बन्यो। यही साल फुर्पा लामा प्रकरणमा उनी विवादित भइन्। उनको जीवनमा बुधबार नयाँ खुसी थपिएको छ। उनी लन्डनको ब्रनेल विश्वविद्यालयबाट स्नातकोत्तरमा उत्तीर्ण भएकी मात्रै छैनन्, ब्रनेल गोल्ड अवार्ड पनि जितेकी छन्। बालबालिका, युवा र अन्तर्राष्ट्रिय विकास विषयमा उनले विश्वविद्यालयबाट स्नातकोत्तर डिग्री हासिल गरेकी हुन्। यसबारे सामाजिक सञ्जालबाट खुसी साट्दै उनले उतार चढावसहित आफूले यो उपलब्धि हासिल गरेको उल्लेख गरेकी छन्। उनी लेख्छिन्, अनगिन्ती बाधा र अडचनहरूको बावजुद मास्टर डिग्री उत्तीर्ण गर्न पाउँदा र यसबीचमा फिल्मको छायाङ्कन पनि सम्पन्न गर्न सकेकोमा म आफूलाई गौरवान्वित महसुस गर्दछु भनेर खुसी साटेकी छन्। दर्शकवृन्द, अभिनेत्री मिरुना मगरलाई बधाई तथा शुभकामना व्यक्त गर्न नबिर्सिनुहोला। त्यसै गरी अब अर्को समाचार। विवेकशील साझा पार्टीका रविन्द्र मिश्रलाई कोरोना संक्रमण पुष्टि भएको छ। उनले आफूले दोस्रो पटक कोरोना संक्रमण भएको बताएका छन्। यसअघि उनलाई 6 महिना पहिले पनि कोरोना संक्रमण पुष्टि भएको थियो। मिश्र केही दिन अघि बिरामी थिए। अहिले फेरि कोरोना संक्रमण भयो। लक्षणहरू पहिलो पटकको जस्तो कडा छैन। उनले भने, ज्वरो, कम्मर दुखाइ र घाँटीमा समस्या छ। मिश्र घरमै आराम गर्दैछन्। उनले मंगलबार आफूले कसैसँग पनि भेटघाट नगरेको र यसअघि आफूहरूलाई भेटेकाहरूलाई विचार पुर्याउन आग्रह गरेका छन्। पछिल्लो समय नेपालमा फेरि कोरोना संक्रमण बढेको छ। त्यसै गरी अर्को प्रसङ्ग। काठमाडौँ महानगरको फोहोर एक हप्ता नउठ्ने भएको छ। उपत्यकाको फोहोर मैला विसर्जन स्थल बन्चरी डाँडा सेनिटरी ल्यान्डफिल साइट जाने सिस्टोल स्थित भ्याली 1 को सडक निर्माण कार्य सुचारू गर्न फोहोर मैला विसर्जन गर्न जाने सवारी साधनको आवजावतले कठिनाई उत्पन्न हुने भएकाले महानगरले एक सूचना प्रकाशित गरी महानगरले निर्माण कार्यलाई द्रुत गतिमा सञ्चालन गर्नको लागि उक्त सडक खण्डमा कम्तीमा एक हप्ता सवारी आवागमन बन्द गरिदिन सहरी विकास तथा भवन विभागबाट लेखिआएको जनाएको छ। उक्त अवधिसम्म आफ्नो घर, पसल, व्यवसायबाट उत्पन्न हुने कुहिने र नकुहिने फोहोरलाई सडक, चोक, सार्वजनिक स्थलमा नफाली घरभित्रै छुट्टा छुट्टै राखिदिन पनि महानगरले आग्रह गरेको छ। त्यसै गरी अब अर्को प्रसङ्ग। सीके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ताले मध्य प्रदेशको कृषि मन्त्रालयमा तालाबन्दी गरेका छन्। मध्य प्रदेश सरकारको कृषि मन्त्रालयमा व्यापक भ्रष्टाचार भएको भन्दै मन्त्रीलाई कारवाही गर्न भन्दै गएका कार्यकर्ताले मन्त्री नभेटिएपछि मन्त्रालयमा तालाबन्दी गरेर फर्केका हुन्। जनमत पार्टीको नेतृत्वमा भइरहेको किसान आन्दोलन अन्तर्गत बुधबार जनकपुर धाममा प्रदर्शन गर्दै जनमतका कार्यकर्ताहरूले मन्त्रालयमा तालाबन्दी गरेका हुन्। मन्त्रालयमा मन्त्री नभेटिएपछि मन्त्रालयमा तालाबन्दी गरेका छन्। प्रदेश कृषि मन्त्रालयको किसानका आयोजनाहरूमा व्यापक भ्रष्टाचार भएको, कृषकहरूलाई दिएको योजनामा मन्त्री र कर्मचारीहरूलाई कमिसन नदिँदा भुक्तानी रोकेको भन्दै कारबाहीका लागि किसानहरू मन्त्रालयमा पुगेको जनमत पार्टी धनुषाले दावी गरेको छ।
त्यसै गरी अब अर्को समाचार। साझा यातायातले थप बिजुली बस खरिद गर्न प्रक्रिया अघि बढाएको छ। 3वटा बिजुली बस ल्याएर थप 37वटा बस ल्याउन अन्तिम तयारी गरिरहेको साझाले थप बसहरू ल्याउन नयाँ प्रक्रिया सुरु गरेको हो। साझा यातायातका सञ्चालक भूषण तुलाधरका अनुसार बिजुली बस निर्माता र आपूर्तिकर्ता कम्पनीलाई आफूसँग उपलब्ध बसको सुविधा र विशेषताहरू सहितको स्पेसिफिकेसन दिन आग्रह गरेको छ। कस्ता कस्ता बसहरू बजारमा छन् भन्ने अध्ययन गर्न पनि यसले सघाउँछ। उनले भने, कुनै राम्रो विशेषताहरू रहेछन् भने हामीले ल्याउने बसमा त्यसलाई समावेश गर्न पनि सहयोग पुग्छ। अहिले नै कतिवटा बस थप किन्ने भन्ने निर्णय भइ नसकेको उनले बताए। तर 20-20 वटा गरेर 4 प्रकारका बसका लागि स्पेसिफिकेसन मागिएको हो। त्यस्तै अब कोरोना बढेको प्रसङ्ग। देशभर कोरोना सङ्क्रमण बढ्दो क्रममा रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कोरोना सङ्क्रमण जोखिम कायमै रहेको छ। काठमाडौँ उपत्यकामा मात्रै 216 जना सङ्क्रमण पुष्टि भएको छ। काठमाडौँमा 185, ललितपुरमा 22 र भक्तपुरमा 9 जनामा सङ्क्रमण देखिएको छ। काठमाडौँ उपत्यका सहित सक्रिय सङ्क्रमितको सङ्ख्या 1270 पुगेको छ। पछिल्लो 24 घण्टामा परीक्षण भएका 3981 नमुनामध्ये 391 नमुना रिपोर्ट पोजिटिभ आएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2562 नमुनाको PCR र 1419 नमुनाको एन्टिजेन विधिबाट परीक्षण भएको थियो, जसमध्ये PCRबाट 340 र एन्टिजेनबाट 51 गरी जम्मा कुल 391 जनामा सङ्क्रमण पुष्टि भएको छ। त्यसै गरी अब ओलीको प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अर्काको रुखबाट झरेको पात अलिअलि डोकोमा जम्मा गरेकाहरूले स्थानीय तह निर्वाचनमा एमाले समाप्त भयो भन्न नमिल्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित पार्टीको बागमती प्रदेश स्तरीय बृहत भेला तथा प्रशिक्षण कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले अर्काको रुखबाट झरेको पात अलिअलि डोकोमा जम्मा गरेकाहरूले स्थानीय तह निर्वाचनमा एमाले समाप्त भयो भन्न नमिल्ने बताउनु भएको हो। अध्यक्ष ओलीले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले एमाले यो हो भनेर गरेको प्रचारको भ्रममा नपर्न पनि पार्टीको सिङ्गो पङ्क्तिलाई आह्वान समेत गर्नुभयो। अर्काका रुखबाट झरेको पात अलिअलि डोकोमा जम्मा गरेकाहरूले स्थानीय तह निर्वाचनमा एमाले समाप्त भयो भन्न नमिल्ने बताउनु भएको छ। त्यसै गरी अब विदेशको प्रसङ्ग। बुधबार श्रीलङ्काको संसदमा भएको निर्वाचनमा कार्यवाहक राष्ट्रपति रनिल विक्रमासिंघे बुधबार नयाँ राष्ट्रपतिमा निर्वाचित भएका छन्। संसदका सभामुख महिन्दा थापा अबेवर्देनाले विक्रमासिंघे 134 मतले विजयी भएको घोषणा गरेका छन्। गोटाबाया राजपक्षेले राष्ट्रपति पदबाट राजीनामा दिएपछि संसदमा मतदान आह्वान गरेपछि यो निर्वाचन भएको हो। त्यसै गरी अब अर्को समाचार। सामुदायिक कुकुर मार्छु भन्ने अभिव्यक्ति दिने काठमाडौँ महानगरपालिका 30 का वडाध्यक्ष दलबहादुर कार्की विरुद्ध उच्च अदालत पाटनमा रिट परेको छ। पशु कल्याण सङ्घ नेपालका सचिव रूपक कोइराला र कोषाध्यक्ष विकेश कुमार श्रेष्ठले वडाध्यक्ष कार्की विरुद्ध रिट दिएका हुन्। वडाध्यक्ष कार्कीले पहिले पनि आफूले सामुदायिक कुकुर मारेको र अहिले पनि औषधि खोज्दै हिँडेको भन्दै आइतबारको कार्यपालिका बैठकमा एकै दिन 2500 कुकुर मार्ने प्रस्ताव गरेका थिए। कार्यपालिका बैठकमा यस्तो प्रस्ताव भएको हुँदा जुनसुकै समयमा पनि सामुदायिक कुकुर मार्न सक्ने गरी निर्णय हुन सक्ने सम्भावना रहेको भन्दै यो विवादको अन्तिम टुङ्गो नलागेसम्मका लागि तत्सम्बन्धी कुनै निर्णय नगर्न नगराउन निवेदक दुवैले रिट माग गरेका छन्। त्यस्तै अब गर्मीको प्रसङ्ग। युरोपका विभिन्न भागमा उच्च तापक्रम मापन भएको छ भने डढेलोका कारण हजारौं मानिसहरू प्रभावित भएका छन्। स्पेनमा दर्जनौं स्थानमा डढेलो लागेको छ। फ्रान्समा हजारौं मानिसहरू घर छोड्न बाध्य भएका छन्। लन्डन फायर ब्रिगेडले थुप्रै स्थानमा आगो निभाउनु परेको छ। युकेमा पहिलो पटक मङ्गलबार 40 डिग्री सेल्सियसभन्दा बढी तापमान मापन भयो। स्पेन र पोर्चुगलमा उष्ण लहरका कारण सयौं मानिसको मृत्यु भएको बताइएको छ। धेरै स्थानहरूमा यातायात अवरुद्ध भएका छन्। वैज्ञानिकहरू युरोपमा फैलिएको उष्ण लहरको कारण जलवायु परिवर्तन भएको बताउँदै आएका छन्। त्यसै गरी अब सडक कटानको प्रसङ्ग। बझाङमा सेती नदीले सडक कटान गरेपछि ठूला सवारीको आगमन बन्द भएको हो। नदीमा पानीको बहाव बढेपछि जिल्ला जोड्ने सडक जयपृथ्वी राजमार्गमा कटान हुन थालेको छ। नदीको पानीले जयपृथ्वी राजमार्ग अन्तर्गत जाले बगेडमा सडक कटान बन्द गरेपछि साना सवारी साधन चले पनि ठूला सवारी साधन बन्द भएको जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ। सडक बगाउँदा बाहिर जिल्ला जाने र जिल्ला भित्रिने यातायातका साधनहरू रोकिएका छन्। नदीको सडकको अधिकांश भाग कटान गरिसकिएको छ। पानीको बहाव बढिरहेकाले सडक अझै कटान हुन सक्ने प्रहरीले जनाएको छ। र बाँके जलमग्न भएको प्रसङ्ग। बाँकेको खजुरामा रहेको पेडारी नालामा पानीको सतह बढेपछि नेपालगञ्ज कुलरिया सडक खण्ड जलमग्न परेको छ।
पेडारी नाला सडकमाथिबाट बग्न थालेपछि सडक खण्ड अवरुद्ध भएको छ। नालामाथिको पुल जीर्णसँगै होचो रहेको छ। खजुरामा सडक 4 लेनका भए पनि पेडारी नालमा पुल भने सानो रहेको छ। वर्षौंदेखि अग्लो र बलियो पुल निर्माणका लागि खजुरावासीले माग गरे पनि सुनवाई नभएको स्थानीय सतीश निरौलाले बताउनुभयो। बाँकेमा आज बिहान ठूलो पानी परेको थियो। खजुरामा सबैभन्दा धेरै पानी परेको छ। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र महत्त्वपूर्ण समाचार लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म पनि बिदा हुन्छु। यहाँहरूको बाँकी पल शुभ अनि उत्कृष्ट बनोस्।